लभली तरिकाले स्क्याम भइदिएर नि। अनि त्यसपछि एकपट्टि हाँस्नु पनि लागिरहेछ, रुम पनि लागिरहेछ। मोबाइलको कुनै पनि पार्ट पुर्जा चेन्ज गर्ने पऱ्यो वा कहाँ आउँछु भन्दाखेरि चाहिँ महाबौद्ध, जुन चाहिँ यो भित्रपट्टि रहेको छ। आजको मेरो आउटफिट यस्तो रहेको छ। पाइट एक हप्ता अगाडि नै कुनै ठाउँ जानु पऱ्यो भने पठाउ याङ्गो इन्ड्राइभ युज गरेर जान्थ्यौँ, तर आजभोलि यति साह्रो डाउन भइरहेको छ कि मतलब। Hey guys, welcome to my new vlog. I hope तपाईँहरू सन्चै होला। म पनि एकदमै एकदमै सन्चै छु र अहिले दिउँसोको ठ्याक्कै 1:40 भइरहेको छ भने सो आज चाहिँ म महाबौद्ध जान लागेको छु, जुन चाहिँ हाम्रो वीर हस्पिटलभन्दा पछाडिपट्टि रहेको छ। आज चाहिँ किन जान लागेको छु भन्दाखेरि चाहिँ यो मोबाइलको डिस्प्ले चाहिँ फुटेको छ, त्यही भएर आज यो चेन्ज गर्नको लागि। अनि त्यसपछि यो मात्रै चेन्ज गर्न प्लस यसको कभर ग्लास यता पनि हाल्छु, प्लस अलिकति मेरो अडियो नै राम्रोसँग सुन्दैन नि त आजभोलि, अनि त्यही भएर माइक पनि किन्ने खोज्छु म। सो अहिले लगभग म आज 2 बजी वा 3 बजी जान्छु होला। त्यही हो, अस्तिको त्यो फुटसल भ्लग चाहिँ बवाल भ्युज गयो है, मलाई त्यत्तिको चाहिँ राम्रै लाग्यो। मलाई त्यति धेरै भ्युज पनि होइन, ठिकै भनौँ न, राम्रै छ नि। सो ढिलो नगरी नुहाइधुवाइ गरेर जाउँ है। ल है साथीभाइहरू, म चाहिँ नुहाइधुवाइ पनि गरिसकेको छु र आजभोलि यस्तो स्ट्यान्डर्ड मेन्टेन गरिरहेको छ कि नै। सो म चट्ट लगाएर रेडी पनि भइसकेको छु र आजको मेरो आउटफिट यस्तो रहेको छ। पाइट चाहिँ अस्तिको लगाइदिएको, किनभने फोहोर भइसक्यो नि त, त्यही लगाइदिएको। फोहोर सोहोर सबै चल्छ अहिले त, स्ट्यान्डर्ड मेन्टेन त मेन्टेनै हो, के छैन कोही। ल है साथीभाइहरू, म चाहिँ गणेशचोकबाट चाहिँ म महाबौद्धसम्म गाडी चढेर जाँदैछु, चट्ट लाएर लोकल बस। र एक हप्ता अगाडि नै कुनै ठाउँ जानु पऱ्यो भने पठाउ याङ्गो इन्ड्राइभ युज गरेर जान्थ्यौँ, तर आजभोलि यति साह्रो डाउन भइरहेको छ कि मतलब बुझ्नु भयो भने यस्तो डाउन भएर चाहिँ लोकल बस चढेर जानुभयो, त्यो पनि मजा लाग्छ, मजाको गीत सुन्दै मजाको भ्यू हेर्दै जान मजा लाग्छ नि। तर यो फोन चाहिँ मैले बनाउनु लागेको छ नि, यो चाहिँ अलिकति एङ्गल बाङ्गो बाङ्गो छ जस्तो लाग्छ, पुरै बडी नै बाङ्गो छ, खोइ बन्न त बन्छ तर बडी चाहिँ सिधा हुँदैन जस्तो लाग्छ नि। केही छैन, त्यही हो, सर गइदिउँ अब।
मेरो टुक्रा टुक्रा जोडी टाली लिएकै थिए माया क्षमा।
मोबाइलको कुनै पनि पार्ट पुर्जा चेन्ज गर्ने पऱ्यो वा मोबाइल एक्सचेन्ज गर्ने पऱ्यो भने, नयाँ मोबाइल किन्ने पऱ्यो भने म कहाँ आउँछु भन्दाखेरि चाहिँ महाबौद्ध, जुन चाहिँ यो भित्रपट्टि रहेको छ, वीर हस्पिटलभन्दा पछाडिपट्टि रहेको छ। सो आज स्क्याम गर्ने मान्छे चाहिँ त्यो पछाडिको मोबाइल चलाइरहेको छैन, कालो कालो लुगा लगाएको, त्यही हो मलाई गर्ने स्टिकर जस्ट फेस मात्रै नै देखाएको त्यही मान्छे। भित्र छिर्दाखेरि चाहिँ यस्तो देखिन्छ है, झट्ट लाएर। यहाँ चाहिँ रिपेयर गर्ने सामानहरू मस्त नै, त्यसपछि यहाँ पाउने सामानहरू। ल है साथीभाइहरू, अहिले दिउँसोको ठ्याक्कै 5:40 भइरहेको छ भने सो हिजो शुक्रबार चाहिँ म महाबौद्ध गएको थियो लगभग 5 कि 6 बजीतिर। सो आज चाहिँ शनिबारको दिन रहेको छ भने सो हिजो चाहिँ म लभली तरिकाले स्क्याम भइदिएर नि। अनि त्यसपछि सो त्यो कुरा सम्झेर हाँसो पनि लाग्छ, घरिघरि आँसु पनि आउँछ। सो म चाहिँ हिजो रतनबाग झऱ्यौँ, अनि त्यसपछि वीर हस्पिटल गएँ, वीर हस्पिटलबाट म महाबौद्ध गएँ। अनि त्यसपछि मैले भ्लग स्लग बनाउँदाखेरि एउटा मान्छेले सुनेछ। अनि त्यसपछि मैले त्यहाँ भ्लगमा चाहिँ आज म मोबाइल बनाउन आएको, यो मोबाइलको डिस्प्ले यताउता भनेको थियो। अनि त्यो मान्छेले पनि सुनेछ नि, भाइ मसँग हिँड्यो भने अलिकति डिस्काउन्ट गरिदिन्छु जान्छौ भन्यो भने म त नाइ भने त्यो मान्छेलाई। अनि त्यसपछि मेरो पछाडि पछाडि लाग्यो त्यो मान्छे। अनि त्यसपछि त्यो हामी महाबौद्धको मार्केट पनि बुझ्यौँ, यो कति कति फोन रहेछ, अनि त्यसपछि कति कति लाग्छ रहेछ यताउता मैले बुझ्यौँ, लगभग 4000 3500 जति भनेको थियो नि। अनि त्यसपछि त्यो मान्छेले नि, अनि त्यो मान्छेले चाहिँ मलाई भन्यो, 4000 3500मा चाहिँ होइन तिमीलाई मसँग गयो भने 2500 वा 2000मा बनाइदिन्छु भन्यो नि। अब मान्छे पनि हेर्दाखेरि अलि इमान्दार इमान्दार देख्ने, सोझो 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 देख्ने। अनि त्यसपछि मलाई नै अलिकति ट्रस्ट भयो। अनि त्यसपछि त्यो मान्छेसँग गएको, अनि त्यसपछि पसल ससलमा लगेँ, अलिकति झन् ट्रस्ट भयो नि। अनि त्यसपछि मोबाइल बनाउनु दिएको थियो। अनि त्यसपछि यति एउटा सामान फेरि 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 भन्दा भन्दा यो सामान फेर्नु पऱ्यो, यो पुरानो सामान फेर्नु पऱ्यो भन्दा भन्दा 2500को सट्टा त कति पुग्यो थाहा छ? 8 कि 9 हजार पुऱ्याइदियो नि। मै साइको भइदिएर तपाईँले 2000 भनेर चाहिँ कसरी 9-8 हजार पुऱ्याउनु भयो भन्नु त अङ्कल भनेको, भाइ सामानहरू टन्नै बिग्रेको थियो, बनाउनु परेको थियो भने नि। अनि त्यसपछि म यति पैसा दिन सक्दिनँ अङ्कल, मेरो जे सामान थियो त्यस्तै पारेर दिनु भने त्यो मान्छेलाई। अनि त्यसपछि हुँदैन भाइ, अब त हालेको चिज त फिर्ता गर्ने, हालेको चिज त अब निकाल्ने मिल्दैन, निकाल्ने मिल्ने पनि अब ढिलो हुन्छ, अब भाइ हामीलाई जसरी भए 9000 8000 वा 7000 जति दियो भने नि। अनि त्यसपछि अङ्कल मैले यति पैसा दिन पनि सक्दिनँ, म जब यो मोबाइलको बेच्यो भने 5-6 हजार। अनि त्यसपछि कति लगभग आधी घन्टा जति कुरा गरी यता किचकिच गरिरहेको थियो। उनीहरूले नि यस्तो उनीहरूको पारा देख्ने बित्तिकै सोटा हानिदिनु जस्तो लागेको थियो नि। अनि त्यसपछि लगभग एक घन्टा होइन आधी घन्टा जति कुरा गऱ्यौँ। त्यसपछि उनीहरू मान्दै मानेन। अब फेरि उनीहरूको केटाहरू टन्नै थियो, म अनि एकजना मात्रै थियो। अनि त्यसपछि तपाईँले गरेन भने म पुलिसलाई बोलाइदिन्छु भन्यो नि, सक्छस् भने पुलिसलाई बोलान भन्यो नि त्यसले। अनि त्यसपछि मैले कल गरेर यसो नम्बर डायल गरेँ, कल गरेको, ल ल भाइ म तिम्रो जस्तोको त्यस्तै पारिदिन्छु, कट हान भन्यो नि, कट हान्यो। अनि त्यसपछि बन्यो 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 लगभग आधी घन्टा जति लाग्यो। त्यसपछि त्यो मान्छेले नाटक पारे जस्तो लाग्यो भने चाहिँ अब डिस्प्ले बिग्रियो, सबै सामान कसरी बिग्रिन्छ, मै अचम्म लाग्यो। अलि यहाँ फ्रेस छ। अनि त्यसपछि अलिअलि यहाँ मुनि मात्रै कालो थियो, अहिले त पुरै कालो बनाइदिएछ नि, हेर्न सक्नुहुन्छ, you can C. अनि त्यसपछि जस एकपट्टि हेर्दाखेरि खुसी पनि लागिरहेछ, अर्कोपट्टि हेर्दाखेरि अलिकति दुखी पनि लागिरहेछ। किन भन्दाखेरि यो ठाउँ यो पार्टबाट नै मैले धेरै कुराहरू सिकियो। कोही मान्छेको भरोसा नै गर्नु हुँदैन, गरे पनि आफ्नो बाबुआमाको मात्र भरोसा गर्नु पऱ्यो सिक्यो भने। जे होस् तपाईँहरूले यो पाठमा चाहिँ तपाईँहरूले एउटा कुरा सिक्नुपर्ने हुन्छ, कुनै मान्छेले म यो गरिदिन्छु त्यो गरिदिन्छु सस्तो मस्तो म बनाइदिन्छु भनेर भरोसा गरेर कहिले नै पछि नलाग्नु होला नि। त्यही हो, स्क्याम भयो फाइनली। र के भन्नु, मै अनुहार हेर्ने हेर्नु। आजको भिडियो यहाँ इन्ड गरिदिउँ। कस्तो लाग्यो होला कमेन्ट गर्नु होला। र यो पार्टबाट चाहिँ तपाईँहरूले धेरै कुरा सिक्न पर्ने हुन्छ, कोही मान्छेको भरोसा गर्नै हुँदैन नि। So thank you so much for watching. र नयाँ हुनुहुन्छ भने एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट गरेर जानुहोला। पुरानो हुनुहुन्छ भने पहिलाको जस्तो माया गर्नुहोला। Thank you so much for watching. मोबाइलको हालत चाहिँ यस्तो छ, लभली पारामा। भिडियो इन गर्नुभन्दा अगाडि चाहिँ जुन चाहिँ मलाई स्क्याम गर्ने मान्छे छ नि, त्यो मान्छेको भिडियो मैले अगाडि नै हालेको छु, तर त्यसको मुखमा चाहिँ स्टिकर लगाएको छु, हेर्न सक्नुहुन्छ माथि नै। सो बाई बाई। एकपट्टि हाँस्नु पनि लागिरहेछ, रुम पनि लागिरहेछ।